यति मिठो पाङ्ग्राको छोइला बनाएको छु कि आज तपाईँहरूले थुकै निलेर जानुहुन्छ है गाइज। तर केही छैन, म तपाईँहरूलाई यो सिक्रेट रेसिपी सिकाउने छु। Let's go. र सुरुमा चाहिँ पाङ्ग्रो लिनुहोस् र तातो पानीमा बेसार हालेर यसलाई चाहिँ उमाल्नुहोस् होइन। र चाहिँ हामी यो बिचमा चाहिँ टिमोलाई चाहिँ मसिनो धुलो गर्नेछौँ। धनियाँलाई चपिङ गरिसकेपछि प्याजलाई पनि चपिङ गर्नेछौँ। प्याज चपिङ गरिसकेपछि हामी खुर्सानी चपिङ गर्नेछौँ। खुर्सानी चपिङ गर्दा गर्दै उता मासु पाकिसकेको हुन्छ, यसलाई चाहिँ एउटा भाँडामा खनाउँछौँ। र अब नेक्स्ट आयो टमाटर पोल्ने होइन। टमाटरलाई पोलिसकेपछि अब हामी चाहिँ लेमन काट्नेछौँ। र लेमन काटिसकेपछि आज चाहिँ हामीले हाल्ने सामान धनियाँ, खुर्सानी, अदुवा, लसुन र यो लेमन अनि यो टिमुर होइन। यसलाई चाहिँ सुरुमा चाहिँ लेमन एउटा भाँडामा खनाएर टमाटर हालिसकेपछि सबै सामान हाल्नेछन् र स्वाद अनुसारको नुन। त्यो बिचमा चाहिँ तेल तताएर हल्का कलरको लागि चाहिँ बेसार हालेर मेथी पड्काउँछ। मेथी पड्काएपछि माथिबाट तेल सर माथि हालेर अब चाहिँ हामी कोण कोणमा पुग्ने गरेर एकदम मिस छोइला भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यो पाङ्ग्रोको चाहिँ एकदम दामी फ्लेभर निकाल्न चाहिँ यसलाई आगोमा मजाले पोल्नेछौँ। देख्न सक्नुहुन्छ तपाईँ होइन। र चाहिँ यो रेडी भइसकेको छ। अझ यसलाई सानो सानो पिसमा होइन, आफूलाई खान मन लागेको साइज अनुसार काट्नेछौँ। काटिसकेपछि यसलाई चाहिँ अब त्यो बोलमा हालेर अब चाहिँ हामी सबलाई एकैचोटि मिक्स गर्नेछौँ। माथिबाट चाहिँ मैले आज यो आवानेगी हालेँ होइन। एकदम मजाले मिचिसकेपछि सो गाइज, तपाईँहरूले धेरै हान्नुभएको छ होला होइन, कतिले त थुक पनि निकाल्नु भएको छ होला, तर केही छैन। यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई कसरी बनाएर खाने भन्ने कुरा थाहा भइसकेको छ। र मैले चाहिँ भने यस्तो दामी छोइला बनाएर खाएँ। अब पालो तपाईँको। सी नेक्स्ट भिडियो, फलो गर्न नबिर्सिनु होला। यति मिठो पाङ्ग्राको छोइला बनाएको छु कि आज तपाईँहरूले थुकै निलेर जानुहुन्छ है गाइज। तर केही छैन, म तपाईँहरूलाई यो सिक्रेट रेसिपी सिकाउने छु। Let's go. र सुरुमा चाहिँ पाङ्ग्रो लिनुहोस् र तातो पानीमा बेसार हालेर यसलाई चाहिँ उमाल्नुहोस् होइन। र चाहिँ हामी यो बिचमा चाहिँ टिमोलाई चाहिँ मसिनो धुलो गर्नेछौँ। धनियाँलाई चपिङ गरिसकेपछि।